फाइनली गाइस, म चाहिँ अहिले छु यहाँ बालाबास स्काई वाकमा। उकालो हेर्न अलिक साह्रो पर्दै गयो क्या हामीले। अम्बो।
म त गइनँ, होइन, डर लाग्यो।
लाइक गर्न सक्नुहुनेछ र तपाईलाई यो sky
Hello guys, welcome back to my YouTube channel. So आज फेरि बालाबास गइराखेको छु म।
जुन स्काई वाक बनिएको छ त्यो हेर्नको लागि।
अस्ति ओपनिङ सेरेमनी कम्प्लिट भइसकेको छ र आज चाहिँ फाइनली के कस्तो भयो भनेर हामी गइरहेको छौँ। म मात्रै छुइनँ र मसँग यहाँनिर केटाहरू पनि छ। यहीँ सुजन छ, दानियल भाइ पनि छ। दानियल भाइ कता छ? यहाँ दानियल भाइ पनि छ। सो अहिले म फिलहाल अहिले चाहिँ पुग्नु लागेको छु। यो यस्तो छ बाटो चाहिँ, एकदम कमानको बाटो हो। हामी जाँदै गरेको बाटो चाहिँ यस्तो छ है। कसले हो? फाइनली गाइस, म चाहिँ अहिले छु यहाँ बालाबास स्काई वाकमा। उकालो हेर्न अलिक साह्रो पर्दै गयो क्या हामीले। अम्बो, यस्तो छ गाइस, यहाँ चाहिँ यो मुनि सिधा चाहिँ खोला है, खोला निकै गहिरै छ। यी हाम्रो केटा सुती सुताइ छ। यस्तो छ गाइस। यो तल देख्दै गरेको चाहिँ नयाँ बनिएको कङ्क्रिट ब्रिज हो। यी भाइ फुल दिइरहेछ, मस्त भइरहेछ।
यो स्काई वाकबाट देखिने दृश्यहरू यस्तो छ गाइस, तपाईँले हेर्न सक्नुहुनेछ र म तपाईँहरूलाई एकदमै सरल प्रकारले देखाइरहेको छु। यो बालाबास स्काई वाकको दृश्य चाहिँ यस्तो छ गाइस र अहिले चाहिँ घुमबाट मानिसहरू आइरहेको छ यो हेर्नको निम्ति र अघिबाट पनि धेरै व्यक्तिहरू आए। लगभग यहाँनिर 200देखि 250 भित्रमा मान्छेहरू अहिलेसम्म आइसकेको छ र अझै आउने क्रम जारी छ। तपाईँहरू पनि गाइस आउन सक्नुहुनेछ। स्काई वाक यो बालाबासमा तपाईँहरू आएर घुम्न सक्नुहुनेछ।
म त गइनँ, होइन, डर लाग्यो।
ओके गाइस, यो भिडियोलाई यतिमा अन्त गरिरहेको छु। यदि यो भिडियो मन पर्यो भनेदेखिलाई लाइक गर्न सक्नुहुनेछ र तपाईँलाई यो स्काई वाक के कस्तो लाग्यो कमेन्ट गर्नुहुनेछ र यस्तै भिडियोहरू हेर्नको निम्ति मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you for watching.